विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन थापाले बिहिबार आयोगमा पुगेर निवेदन बुझाउनु भएको हो। निवेदन बुझाउँदै थापाले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई अद्यावधि गर्ने काम सक्दो चाँडो गरिदिन आग्रह गर्नुभयो। उहाँले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले चाहँदा विशेष महाधिवेशन गर्नुपर्ने विधानको व्यवस्था अनुसार नै पुस 27 देखि 30 गतेसम्म 50% भन्दा बढी प्रतिनिधिको उपस्थितिमा महाधिवेशन गरेको दावी पनि गर्नुभयो।
नेपाली कांग्रेस पार्टीको विधान बमोजिम, विधानको धारा 17(2) बमोजिम नेपाली कांग्रेसको विशेष महाधिवेशनको आयोजना भयो र विशेष महाधिवेशन पार्टीको धारा 15 विधानको बमोजिम पार्टीको सर्वोच्च संस्था हो र विशेष महाधिवेशन अथवा अधिवेशन, सबै अधिवेशनहरू अधिवेशनले गरेको निर्णय नै सर्वोपरि हुन्छ भन्ने पार्टीको जुन व्यवस्था हो त्यो व्यवस्था अनुरूप सम्पन्न भएको विशेष महाधिवेशनले गरेका निर्णयहरूको बारेमा हामीले आज निर्वाचन आयोगलाई जानकारी गराउनु पर्ने थियो, किनकि अधिवेशनले नेतृत्व चयन सम्बन्धी निर्णय पनि गरेको हुनाले गर्दा यसले नेपाली कांग्रेसको विद्यमान केन्द्रीय कार्य समितिलाई बदलिएको छ। त्यो केन्द्रीय कार्य समिति बदलिसकेपछि नयाँ आएको केन्द्रीय कार्य समितिको बारेमा 2073 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम अद्यावधि गर्ने कुराको बारेमा हामीले केही समयभित्रमा अधिवेशन गरेको दललाई जानकारी, निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्छ। हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधि गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले।
विशेष महाधिवेशनबाट सभापति चुनिएका थापाले निर्वाचन नजिक आएकाले आफूहरू संवेदनशील रहेको बताउँदै त्यसका लागि आजै मात्र निर्वाचन परिचालन समिति, घोषणापत्र तयारी समिति र माघ 6 गते उम्मेद्वार चयनका लागि संसदीय समिति निर्माण गर्ने काम सम्पन्न गरिसकेको जानकारी पनि गराउनुभयो। विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको घोषणापत्र निर्माणका लागि थापाको नेतृत्वमा घोषणापत्र निर्माण समिति बनाएको छ। बिहिबार ललितपुर स्थित एक होटलमा बसेको केन्द्रीय कार्य समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकले निर्वाचन परिचालन समितिको नेतृत्व उपसभापति विश्वप्रकाश शर्मालाई दिएको छ। साथै समानुपातिक सूची संशोधन र अपडेट गर्ने निर्णय पनि गरेको छ।
सबैको आशा बमोजिमको घोषणापत्र हामीले निर्माण गर्नको लागि पार्टी सभापतिको अध्यक्षतामा त्यो कमिटी बनाएका छौँ। त्यस्तै निर्वाचनलाई फागुन 21 गते हुने पार्टीको यो देशको निर्वाचनलाई केन्द्रित गरेर देशभरिका हाम्रो पार्टीको पङ्क्तिलाई सक्रियतापूर्वक परिचालन गर्न, आम नागरिकहरूलाई जोड्न निर्वाचन परिचालन समिति निर्माण गर्ने आज निर्णय गरिएको छ। त्यसको लागि हाम्रा पार्टीका उपसभापति श्रद्धेय विश्वप्रकाश शर्माजीको अध्यक्षतामा निर्वाचन परिचालन समिति निर्माण गर्ने त्यो पनि निर्णय भएको छ।
कांग्रेस विशेष महाधिवेशनले थापाको नेतृत्वमा मंगलबार राति पदाधिकारी र केन्द्रीय समिति सर्वसम्मत चयन गरेको थियो। यता शेरबहादुर देउवा पक्षधरले पनि तत्कालीन महामन्त्री दया थापा र विश्वप्रकाश शर्मा तथा तत्कालीन सहमहामन्त्री फर्मुल्लाह मन्सुरमाथि अनुशासनको कारवाही गरी निर्णयहरू अद्यावधिका लागि निर्वाचन आयोगमा पठाएको छ। दलले आफ्नो पदाधिकारीमा गरेको हेरफेरको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने कानुनी प्रावधान रहेको छ।